सधैँको लागि होइन, पछि आउन सकिन्छ।
पछि होइन, अब सामान टन्न छ साथीहरू हाम्रो।
ल
हामी चाहिँ ठ्याक्क भेटेर आइपुग्यो डाइरेक्ट। तमरमा आएर बिसाएर मछली हान्न लाग्यो।
र धनकुटाको उकालो निस्किँदैछौँ। च्वाचेलाई चाहिँ बाटो छोडिदिनुपर्छ, त्यत्रो ठोक्छ फेरि।
बालेन छाला बोकेर हिँड्दैछु म यहाँ। घडी के गरौँ मैले बोक्नु?
यता आउनु त, म घडी बोक्नु, तपाईँ घडी बोक्नु।
ल हेलो साथीहरू, welcome and welcome back, new day new vlog. हामी आज विराटनगरबाट निस्किँदैछौँ यसरी झोली तुम्लो बोकेर। म त ठिक ठिकै झोली तिम्रो, हाम्रो सरलाई चाहिँ हेर्नुपर्छ, झोली तिम्रो टन्नै यता यसरी बोकिरहनु भएको छ, ढोका बन्द गर्दै हुनुहुन्छ। अनि हामी यो विराटनगरको यहाँ बस पार्क छेउमा बसेका छौँ। आज चाहिँ हामी यहाँबाट यो कोठा सधैँको लागि बन्द गर्नुभएको होइन सर आज त?
सधैँको लागि होइन, पछि आउन सकिन्छ।
पछि होइन, अब यस्तो पोका बोकाइ छ है।
ल जाउँ।
ल त्यही हो, अब हामी निस्क्यौँ यहाँबाट। आज हाम्रो एकछिन काम छ माथि, त्यस पछाडि हामी सरासरी लाग्छौँ। ल हिँड्नु सर अगाडि। ल त्यही हो, आजको भिडियो के हुन्छ कस्तो हुन्छ अन्तिमसम्म हेरेर माया गरिदिनु होला है त। ल साथीहरू, हामी चाहिँ भेडेटार आइसकेका छौँ। हाम्रो यहाँ बाइक यहाँ छ, सामान यति धेरै छन्, हामी दुईजना।
ल बिस्तारै आउनु ल, हामी चाहिँ भेडेटार पुगेछौँ हामी चाहिँ।
सामान टन्न छ साथीहरू हाम्रो। हामी चाहिँ ठ्याक्क भेडेटार आइपुग्यो डाइरेक्ट।
हजुर।
धरानतिर कहीँ भिडियो नगरिकन विराटनगरबाट सरासरी लागेको हामी।
अनि अघि त्यसरी हिँडेको भन्नुहुन्थ्यो अनि
त्यही हो साथीहरू, अहिले यहाँ आएर बिसाइरहेको छौँ। यहाँ सर हुनुहुन्छ, फोन बोल्नु हुँदैछ है साथीहरू। भेडेटार यहाँ तल यो सामुदायिक के छ यहाँनिर, अनि यता पारी देख्न सक्नुहुन्छ यो चाहिँ यो बाटो छ। यहाँ बाटो चाहिँ उता राजारानी जाने जस्तो लाग्छ गुठीटारतिर। ल के भन्नुभयो सर?
इटारीमै छन् अरे।
इटारीमै? अनि कति बेला आउनुहुने त?
पर्खिँदैन, पर्खिन्यो भने त
किन के काम पर्नुभयो?
ब्याङ्कमा काम थियो बिचको सकिएकै छैन अरे।
गाह्रो भयो त।
मैले धनकुटा गएर पर्खिन्छु, हामी भेडेटार पुग्यौँ भने।
ल साथीहरू, हामी
मछली तम्मर नदिको
मछली तम्मर नदिको मछली हामी यहाँ तमरमा आएर बिसाएर मछली हान्न लाग्यो। तमरको माछा हजुर
टाउको मनपर्छ, टाउको मनपर्छ,
टाउकोदेखि सुरु गरिदिएको।
बिचदेखि सुरु गर्दैछु नि त, पुच्छरदेखि सुरु गर्छु ल।
यसपालि विराटनगरदेखि माछा खाएको डर हुँदैछ हाम्रो। तान्नु तान्नु सर,
माछा मिठो भएर
माछा ठिक छ। सातो खाइदियो मेरो सातो खाने कुकुरले त। एक दिनमा गफ गरिराखेकोमा कुकुरले मलाई सातो खाइदियो त। अनि अब पुच्छरबाट सुरु गर्नु सर, पुच्छरबाट सुरु गरौँ।
कहिले बेर खान्छ नि,
अलिकति
सानो बेर।
के दिनु हो? के दिनु भयो?
कामै केही छैन, यसै गर्दै जाने।
नदी तरेर धनकुटाको उकालो निस्किँदैछौँ।
बाटो कस्तो लाग्दैछ?
एकदम घुम्ती बाटो छ।
कम्मरको स्पेसल माछा खान लागेको छ हामीले।
तम्मरको स्पेसल माछा खान धनकुटा निस्किँदैछौँ।
माछा खाने प्रोग्राम निरन्तर चलिरहेछ। त्यो पर एउटा हजुरबा आउँदैछ, डराउनु पर्छ सोचेपछि चाहिँ।
पर एउटा चुवाचे आउँदैछ, चुवाचेलाई चाहिँ बाटो छोडिदिनुपर्छ,
मान्छेले त सक्छ।
त्यत्रो ठोक्छ फेरि।
हाँसेको हेर, हाँसे कि नानी
ट्र्याक्टरलाई चाहिँ हामी जित्छौँ है फेरि।
हाँस्यो, हाँस्यो त कसले त सर। त्यो दिदी त हाँस्यो यार, स्कुटीवाली हाँस्दै हाँस्दै गयो, स्कुटीवाली हाँस्दै हाँस्दै गयो।
ए हो,
तपाईँलाई हिरो देखेर होला हौ सर।
हिरो चाहिँ कहिले दिएर हो। हामी तम्मर नदीबाट धनकुटाको उकालोमा रफ्तारमा छौँ है। हाम्रो किशोर सर यहाँ हेर्नु भएको छ।
3 बज्यो, 3 बज्यो।
होइन, यो अलिक यो बङ्गुर हो, चुवाचे होइन। ठुलो अलिक अर्को आयो, एकदमै बाटो मिचा। यसले चाहिँ लास्टै बेल्छ नि त। अर्को आयो, यहाँ टाउको मात्रै आएछ। हाम्रो पनि रफ्तार कम छैन, 50 45मा, 45-50मा कुदिरहेको छौँ। यत्रो सामानको लोड भए पनि। अर्को टर्निङ आयो, धनकुटा पारी छौँ हामी। धनकुटाको नेरा नेरा आइसक्यौँ, नजिक नजिक। पारी धनकुटा छ, दिइरहेको छ गाउँमा।
हामीले रुद्रबारी आइसकेका छौँ।
यो रुद्रबारी रहेछ है, रुद्रबारी। यो अर्को बङ्गुर आउँदैछ, बारी त हिँड्दैछ। धनकुटा बजार त्यो हो। एकदम बाटो मिठो अलिक आज। बन्द गरेर
झन् रात पऱ्यो, झन् चस्मा लाउनु होइन, नलाउनु सर।
त्यो सेतो
अब यतिको के छ सर, तपाईँ त बालेन शाह जस्तो देख्नुहुन्छ त।
टुपी फरक छ।
बालेन शाह जस्तो टोपी भएर अरे। हामी चाहिँ यता पाखरीबासतिर छौँ, 5 बजिसक्यो। यहाँ पेट्रोल पम्प, सिस्टर त्यता हुनुहुन्छ, हाम्रो सर त्यता हुनुहुन्छ। यहाँ पेट्रोल लाउने काम हुँदैछ। ए बालेन शाहलाई बोकेर हिँड्दैछु म यहाँ चाहिँ। आज कहाँसम्म पुगिने थाहा छैन, जहाँ पुगिन्छ त्यहीँ बस्ने भनेर लागिरहेको छौँ। आँखा पनि पुरै धुलोले पुरै रातो भएछ।
जहाँ रातो पर्छ त्यहीँ बस्ने।